खदा लाउने, म त छक्क पर्छु फेरि। सुन्नुहोस् है, तपाईँले राम्रो काम गर्नुहोस्, खदा नलाउनुहोस्, अर्को पालि पाउनेले टिकट पाउँछै पाउँछ है। लु, खदा नलगाए पनि पाउँछ, तर खदा चाहिँ लगाउने काम चाहिँ ठ्याक्कै नगर्ने। जतिवटा खदा लगाऊ, दिनमा 5वटा लगाए पनि पाउँदैन टिकट। लु पक्का, म त दिन्न। म नै पार्टीको प्रेसिडेन्ट भइरह्यो भने म त दिन्न हो पक्का। त डिसिप्लिन त हुनु पऱ्यो नि, तर डिसिप्लिन कसले ल्याउने? नम्बर 1 त मेरो चिफ सेक्युरिटी अफिसर अनि त्यो अगाडि आउनेको गल्ती हो। म त एक्सन लिन्छु गएर, म डिजिपीलाई एक्सप्लेनेसन त माग्छु म आयो आयो। अनि डिस्ट्रिक्ट प्रशासनको पनि यो कसरी मिलाउनु पर्ने, के मिलाउनु पर्ने, कता राख्नु पर्ने, कसरी मान्नु पर्यो नि। अन्त अघि हाम्रो पुरन सरले भने जस्तो, जस्तो प्रकारले कोही पनि प्राइम मिनिस्टर, होम मिनिस्टर आउँदाखेरि उहाँहरूको एउटा प्रोटोकल हुन्छ होइन? हामीले प्रोटोकल खोजेको होइन, तर अब हेर्नुहोस् त, यत्रो भिड आउँदैछ, आम्मामा ठेलेको ठेले हो कि होइन? लु भन्नुहोस् त, म भेट्दै आउँदैछु, झन् मेरो पिएसओलाई म सम्झाउँछु, नगर न प्रेसर, तिमीले तेल नठेला उता भन्दैछु। अनि यसमा त हाम्रो कार्यकर्ता, यङ कार्यकर्ता, यङ ओएसडी, यङ चेयरम्यानले पनि जिम्मा ल्याउ न त हौ। एप्लिकेसन यहाँ चढाएको जम्मै अथेन्टिक हो भन्ने त मान्दिनँ नि त म, हो के लु भन्नुहोस् त। कसैले केही पाइसकेको हुन्छ, फेरि उसले मागेको हुन्छ, कसैको नोकरी घरभरि हुन्छ, उसले नोकरी मागेको हुन्छ। त्यो त हामी एकदम भेरिफाई नगरी त होइन, भेरिफाई गर्छु, जसको सही हो उसले पाउँछ। अब प्रत्येकपल्ट त तपाईँले मलाई खदा लाउनु परेन नि त बाबु, म तपाईँलाई चिन्छु नि त हौ, हात मात्रै नमस्ते गरे पनि भइगयो नि त। तर हाम्रो चाहिँ के छ भने अहिले भेट्दा अहिले खदा, भरे भेट्दा भरे हो, अहिले यहाँ प्रोग्राम सक्यो, बेलुकाको प्रोग्राम माथि मनन केन्द्रमा छ भने फेरि खदा लाउनु। त्यसो हुँदा अरूलाई मौका दिनु पऱ्यो नि त। त हामी त घरकै मान्छे हो भनेर त्यो गऱ्यो भने तपाईँको खदा त केही छैन। मलाई त खदा लगाएन यसले, बसन्त तामाङले मलाई किन खदा लगाएन भन्ने मान्छे होइन नि त म। के हो भन्दाखेरि म जिल्ला प्रशासनलाई म दोष दिन्न, कम्प्लिटली म जिल्ला प्रशासनलाई म दोष दिन्न। म विशेष गरी एक नम्बरको दोष चाहिँ मेरो चिफ सेक्युरिटी अफसरको हो, number 1। This is the failure of my chief security officer. किनभने चिफ सेक्युरिटी अफसर मभन्दा आधी घन्टा एक घन्टा अगाडि आउनुपर्छ, अनि त्यहाँ लाइनअप मिलाउने, को के गर्ने, त्यहाँको है एडमिनिस्ट्रेसनसँग, त्यहाँको एसपीसँग, त्यहाँको डिसीसँग मिलाउने सबै गर्ने हो। किन म त यस्तो मुख्यमन्त्री, म चाहिँ लाइन लाइन भेटेर सबलाई एप्लिकेसन इन्टरटेन गरेर उनीहरूको काम गर्ने व्यक्ति हो नि। तर जुन खालके यहाँ भयो त्यो त ठिक होइन नि त। आम्मामा सबै ठेल्ला जस्तो, फेरि मेरो पनि हाम्रो सेक्युरिटीले पनि उल्टा ठेल्छ, प्रेसर भयो कि भएन लु भन्नुहोस् दुईपट्टिको। भोलि केही बिमारीहरू त्यहाँ लडेर केही भयो भने कसलाई दोष जान्छ लु भन्नुहोस् त। अनि म त्यही बाटो आउँदैछु भने चाहिँ किन हतार गर्नु फेरि एउटा कुरा त। अनि तपाईँले डिस्ट्रिक्टले एउटा जिम्मेवारी त लिनु पऱ्यो नि त। अनि मुख्यमन्त्री आउँदैछ भने एप्लिकेसन हुने कतापट्टि राख्नुपर्ने, अनि खदा लाउने कतिपट्टि राख्नुपर्ने। अनि जसले एप्लिकेसन दिन्छ किन खदा दिने त? एप्लिकेसन नै अभिवादन हो नि त, होइन? दुई हातले चढाउँदा भइगयो त। अब एक हातले खदा चढाए, एक हातले एप्लिकेसन दिँदा पो अलिकति अनादर भयो त। लु मलाई त फरक पर्दैन, तर कसैलाई फरक पर्ला होइन। मैले भनेको जसले एप्लिकेसन दिन्छ ओके, म जहिले पनि रिसिभ गर्छु, मनन केन्द्रमा होस् कि सम्मान भवन कहीँ पनि म रिसिभ गर्ने हो। तर यो खालके बजार जस्तो त भएन नि एउटा, मतलब कुनै पनि एउटा डिसिप्लिन त हुनु पऱ्यो नि। तर डिसिप्लिन कसले ल्याउने? नम्बर 1 त मेरो चिफ सेक्युरिटी अफिसर अनि त्यो अगाडि आउनेको गल्ती हो। म त एक्सन लिन्छु गएर, म डिजिपीलाई एक्सप्लेनेसन त माग्छु म आयो आयो। अनि डिस्ट्रिक्ट प्रशासनको पनि यो कसरी मिलाउनु पर्ने, के मिलाउनु पर्ने, कता राख्नुपर्ने, कसरी मान्नु पऱ्यो नि। अन्त अघि हाम्रो पुरन सरले भने जस्तो, जस्तो प्रकारले कोही पनि प्राइम मिनिस्टर, होम मिनिस्टर आउँदाखेरि उहाँहरूको एउटा प्रोटोकल हुन्छ होइन? हामीले प्रोटोकल खोजेको होइन, तर अब हेर्नुहोस् त यत्रो भिड आउँदैछ, आम्मामा ठेलेको ठेले हो कि होइन लु भन्नुहोस् त। म भेट्दै आउँदैछु, झन् मेरो पिएसओलाई म सम्झाउँछु, नगर न प्रेसर, तिमीले तेल नठेला उता भन्दैछु। अनि यसमा त हाम्रो कार्यकर्ता, यङ कार्यकर्ता, यङ ओएसडी, यङ चेयरम्यानले पनि जिम्मा ल्याउ न त हौ। अरे तपाईँहरूको त म आएपछि तपाईँहरूको मान्छे आउँदैछ नि, तपाईँले मिलाउनु पर्यो, भन्नु पर्यो, तपाईँ लाइन बस्नुहोस् न, यसरी भेट्छ भन्नु पर्यो नि। तर जुन खालके हुन्छ त्यो त भएन नि। त्यो त तपाईँ कोही लडेर भोलि कसैले थिच्यो, भोलि केही भयो भने भोलि दोष कसलाई आउँछ? प्रशासनलाई आउँछ, सरकारलाई आउँछ। अनि एउटा प्रेजेन्स अफ माइन्ड त हुनु पऱ्यो नि त सिचुएसन। अनि भन्नु पर्यो, जस्तो प्रकारले म आउँदा आउँदै म त सिधा हो, म सिधा, म टाइमको ख्याल गर्ने मान्छे हो, तपाईँले यहाँ मान्छे भरेको थिएन म आउँथेँ।
है। मैले भनेको थिएँ पुरन सरलाई, पुरन सर, तपाईँले मलाई 9:30मा बोलाएको छ, ए 10:30मा, म 10:30मा आइपुग्छु, तर मलाई चाहिँ बाटोमा चाहिँ एकछिन पर्खिनुहोस् सर, तपाईँ गेस्ट हाउसमा बस्नुहोस्, तपाईँ बङ्गलोमा बस्नुहोस् एकछिन। तपाईँहरूले मलाई निम्तो दिएको 10:30, 10:30, 10:30 पक्का हो। अब मलाई थाहा थिएन बङ्गलोमा है तपाईँ गार्ड अफ अनर थियो भनेर मलाई भनेको पनि छैन। सुन्नुहोस् है, अब आएर ट्राफिकले मलाई उता डाइभर्ट गरेर मैले भने, अरे हामीलाई भनेकै छैन, खबर भएको त्यो खबर त सबै हुनु पऱ्यो नि कि चिफ सेक्युरिटी अफिसरको जिम्मेवारी हो, यहाँ यस्तो छ, यहाँ यतिजना मान्छे छ, यहाँ चाहिँ गार्ड अफ अनर छ भनेर त मेरो पिएसओसँग सम्पर्क हुनु पऱ्यो। त्यसले गर्दा के भन्नु, अब भनिन्छ नि, खाउँ भनेको ए नखाउँ भने दिनभरिको सिकार, के अरे नखाउँ भनेको दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार भनेको जस्तो, आफ्नै गाला आफ्नै लपेटा हो कि तपाईँहरू आफ्नै हो कि होइन? तपाईँले आफ्नो मान्छेले आफ्नै मान्छेलाई ख्याल गरेन भने अब तपाईँको मतलब यो चलेबलमा गयो भने कसरी प्रशासन चल्छ, होइन? त्यो त भएन नि, स्ट्रिक्ट हुनु पऱ्यो नि। प्रशासन त यस्तो हुनु पऱ्यो, डिसी आउँदा त मान्छे त खडा हुने हुनु पऱ्यो नि त। चाहे मेरै पार्टीको जस्तो खालको ठुलो पदमा हुने त अलिक डिसी भनेपछि अलिक तपाईँको अलिकति आदर सम्मान गर्ने हुनु पऱ्यो। एसपी भनेपछि त डराउनु पऱ्यो नि त, त्यो खालको त दम राख्नु पऱ्यो नि त, होइन? तर अब चिफ सेक्युरिटी अफिसर कहाँ छ? अब यस्तो भिडभाड छ, कता छ? म त त्यो त अब मैले त एक्सन लिन सक्दिनँ, म डिजिपीलाई त भन्ने हो कुरा होइन, is not. भोलि फेरि झन् भिड बढ्ला, त्यति बेला झन् ज्यादा प्रेसर होला। म त तपाईँलाई थाहा छ नि, म तपाईँलाई जग जाहेर छ, म त सबैको इन्टरटेन गरेर अनि माथि सिएममा पो भरे फर्काएर गए सबै म सबलाई दिइहाल्छु, कसले कुन हेर्ने, एपोइन्टमेन्ट कसले हेर्छ, कसले के, अनि फेरि इन्क्वायरी गर्ने मान्छे हो नि त म। म सबैलाई इन्क्वायरी गर्छु, इभन पुलिसलाई इन्क्वायरी गर्छु, त्यसपछि सिएलसीलाई इन्क्वायरी गर्ने, ओएसडीलाई इन्क्वायरी गरेर मात्रै काम गर्छु नि, किनभने यो एप्लिकेसन यहाँ चढाएको जम्मै अथेन्टिक हो भन्ने त मान्दिनँ नि त म। हो के लु भन्नु त, कसैले केही पाइसकेको हुन्छ, फेरि उसले मागेको हुन्छ, कसैको नोकरी घरभरि हुन्छ, उसले नोकरी मागेको हुन्छ। त्यो त हामी एकदम भेरिफाई नगरी त होइन, भेरिफाई गर्छु, जसको सही हो उसले पाउँछ, पक्का हो, केही पाएको छैन पक्का पाउँछ, किनभने हामी एमएलएलाई पनि सम्पर्क गर्छौँ। अनि जसको पनि एमएलएको सिफारिस छैन त्यो म फेरि ब्याक गरेर एमएलएकोमै पठाइदिन्छु, किनभने MLA is the head of that constituency। त्यसले गर्दा एमएलएको सिफारिस मस्ट। म एमएलए मान्दिनँ भन्नु चाहिँ पाउँदैन। एमएलए चाहे पढेको होस् या नपढेको होस्, जेसुको होस्, एमएलएको सिफारिस हुनुपर्छ, किनभने केही भयो भने त्यो कन्स्टिट्युन्सीको जिम्मेवारी एमएलएको हो। भरे मैले केही गरेँ म आफै जिम्मेवारी लिन सक्दैन, भरे केही हुनसक्छ, भरे एमएलए साहबले धेरै दिएको हुन्छ, भरे मलाई सुटुक्क भएर अर्को लियो भने फेरि अरू त रिसाउँछ त, अन्त ए उसले त खापै खाप पाएछ भन्छ। त्यसले गर्दा मेरो जिम्मेवारी हो एकपल्ट इन्क्वायरी गर्ने। अनि अबदेखि आउँदैछ त्यो चाहिँ गऱ्यो भने राम्रो हुन्छ होला। यदि डिस्ट्रिक्टमा यदि कार्यक्रम गर्ने हो भनेदेखि है कहाँ खदा लाउने राख्ने हो, कहाँ चाहिँ एप्लिकेसन राख्ने, त्यो चाहिँ एडमिनिस्ट्रेसनले भन्नु पऱ्यो नि। एमएलए आएर मन्त्री आएर भन्दा अप्ठ्यारो हुन्छ उहाँहरूलाई, उहाँले चिनेको हुन्छ, प्रशासनको जिम्मा हो। अनि प्रशासनको जिम्मा जस्तो प्रकारले प्रधानमन्त्रीको है तपाईँको आएर उहाँको एसपिजी आएर त अन्त हाम्रो मन्त्रीहरूलाई पर पर उछिटिन्छ त, परै ठेल्छ त, परै परै। मेरै म्याडमलाई पनि सोध्यो अस्ति, आप कौन है भनेर, आप कौन है? औ म्याडमलाई थाहा छ त, आएर तर यस्तो नाम हेरेर नाम देखेर आप कौन है भनेर मैले भन्नु पर्यो, होइन मेरो वाइफ हो भनेर भन्यो। त्यस्तो हो नि, तपाईँले यसो डाउटफुल मान्छे छ भनेदेखि त तपाईँले सोध्नु पऱ्यो तपाईँ को हुनुहुन्छ, कसैले हतियार बोकेको छ भने सोध्नु पऱ्यो पहिला नै। त्यो हो नि तपाईँहरूको ड्युटी के हो र? यहाँ त के छ हौ, यहाँ त केही त्यस्तो ड्युटी छैन नि त हौ, खालि हामी आउँदा मात्रै तपाईँहरूलाई प्रेसर हो नि, अरू बेला त मजै मजा छ नि त हो। अन्त 10 to 4 त हो, अरू बेला के छ र लु भन्नुहोस् त। यहाँ कुनै केस त झैझगडा हुने पनि होइन, केही पनि होइन। तर फर्स्ट जिम्मेवारी म कसलाई लाउँछु भन्दा मेरो चिफ सेक्युरिटी अफिसर अनि एडभान्स ग्रुपलाई लाउँछु, पक्का हो। त्यसपछि यहाँको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको जिम्मेवारी हो, त्यसपछि एसपी म्याडमको जिम्मा हो, त्यहाँदेखि अरू जिम्मा हो, अनि हाम्रै कार्यकर्ताको पनि जिम्मेवारी हो, पक्का हो। अनि तपाईँहरू त हेर्नुहोस् त, हामी घरको मान्छे हो, म त तपाईँलाई भन्छु है, से हाम्रो ओएसडी चेयरम्यान त हामी भेटिबस्ने हो नि त। आज यहाँ छ, 6 तारिक फेरि हाम्रो उसमा छ, के अरे माथि चुकुलाखाङमा छ, माथि है हाम्रो हिज होलिनेसको तपाईँको प्रोग्राम, त्यहाँ पनि हामी भेटिबस्छ। फेरि अर्को पालि 9 तारिकको नि कहाँ प्रोग्राम छ, त्यहाँ पनि भेटिबस्छ। फेरि 13 तारिक भानु जयन्तीमा। अब प्रत्येकपल्ट त तपाईँले मलाई खदा लाउनु परेन नि त बाबा, म तपाईँलाई चिन्छु नि त हौ, हात मात्रै नमस्ते गरे पनि भइगयो नि त।
तर हाम्रो चाहिँ के छ भने अहिले भेट्दा अहिले खदा, भरे भेट्दा भरे हो, अहिले यहाँ प्रोग्राम सक्यो, बेलुकाको प्रोग्राम माथि मनन केन्द्रमा छ भने फेरि खदा लाउँछ। त्यसो हुँदा अरूलाई मौका दिनु पऱ्यो नि त। त हामी त घरकै मान्छे हो भनेर त्यो गऱ्यो भने तपाईँको खदा त केही छैन। मलाई त खदा लगाएन यसले, बसन्त तामाङले मलाई किन खदा लगाएन भन्ने मान्छे होइन नि त म, होइन। गणेश राईले किन लगाएन, गणेश राई त बिचरा कोही कोही बेला भेटिन्छ, उसको त पक्का उहाँको डिस्ट्रिक्टमा आउँदैछ, उहाँको जिम्मेवारी हो है। तर हाम्रो ओएसडी, चेयरम्यान, एडभाइजर चाहिँ डेली भेट्नेहरू हो हामीहरू, सबै कार्यक्रममा भेट्ने हो। किन खदा लाउने, म त छक्क पर्छु फेरि। सुन्नुहोस् है, तपाईँले राम्रो काम गर्नुहोस्, खदा नलाउनुहोस्, अर्को पालि पाउनेले टिकट पाउँछै पाउँछ है। लु, खदा नलगाए पनि पाउँछ, तर खदा चाहिँ लगाउने काम चाहिँ ठ्याक्कै नगर्ने। जतिवटा खदा लगाउनु, दिनमा 5वटा लगाए पनि पाउँदैन टिकट। लु पक्का, म त दिन्न, म नै पार्टीको प्रेसिडेन्ट भइरह्यो भने म त दिन्न हो पक्का, होइन? त्यो हो नि त। त्यसले मैले के भनेको भन्दाखेरि डिस्ट्रिक्टको अनि त्यो एरियाको एमएलएको जिम्मेवारी हो, अनि कन्सर्न मिनिस्टर ठिक हो है खदा लाउने, अनि एरिया एमएलएको। जस्तै आज म एनएल हजेन्टीको प्रोग्राममा आएँ, पुरन सरको ठिक हो, उहाँले लाउँदा भयो, सतीश सरले लाउँदा भयो, अनि हाम्रो रोमा म्याडम कोही कोही बेला भेटिन्छ, उहाँले लाउँदा भयो, अनि हाम्रो गणेश सरले लाउँदा भयो। अरू साथीहरूले त के छ, भरे पनि भेटिन्छ, पर्सि पनि भेटिन्छ, 6 तारिक पनि भेट्यो, कुनै कहिले पनि भेट्यो। त्यसले गर्दा यसो गऱ्यो भने अरूले मौका पाउँछ नि। के भन्छ भन्दाखेरि भन्नुहोस् है, म त सुन्छु नि, ए जहिले पनि यिनीहरू अगाडि, यहाँ पनि अगाडि, हामी चाहिँ खदा लाउनु नपाउने क्या हो बुढोलाई भन्छ। जस्तो अन्जिता बहिनी अब साउथमा आउँदा मात्रै उहाँलाई भेटिन्छ, उहाँको हो, ठिक हो, उहाँको डिस्ट्रिक्टमा आउँदैछ, त्यो गर्नु पऱ्यो नि। मैले नराम्रो चाहिँ भनेको होइन, मन दुखाएको पनि होइन, तर बिहानको इन्सिडेन्टमा त्यति हो, ताकि अलिकति डिसिप्लिनमा काम गर्ने सबै राम्रो भइहाल्छ नि। सबैजना आम्मामाम ठेल्ला ठेल, कोही कराइरहेको छ, कोही माथिबाट एप्लिकेसन दिइरहेको छ, यसरी हो, अनुहार देख्नु छैन हो। अब भन्नुहोस् त, एटलिस्ट लाइनमा बस्यो भने त म अनुहार चिन्छु नि, अरे टक्क चिन्दा, यो चाहिँ 2009 रोलो देखेकै भनेपछि त पक्का काम भइगयो नि त हौ, होइन? यो चाहिँ 2009 पक्का रोलो पिकनिकमा आएको, हामी भोसा सँगसँगै हो भन्ने कुरा आयो भने त म चुट्टै लेखिहाल्छु नि त। म हो, म लेख्छु, मेरो सिग्नल छ नि त एउटा, टक्क पेन निकालेर ट्याक्क लेखेपछि त उसको त घर बसी बसी अर्डर आइहाल्छ। सबैलाई अनुहार देख्यो भने राम्रो हो नि, फलाने मलाई पनि उ त्यो हुन्छ। तर आमामाम बिचरा चेलीहरू हेर कराउँदै माथिबाट लो भन्छ, यसो त म को हो त्यहाँनिर अब यसो त्यो अब नगर्ने, जे भयो भयो है, रात गए बात गए भयो। तर अर्को पालिदेखि प्रशासनलाई म यति भन्छु, तपाईँहरूले एलर्ट हुनुहोस् है। म त प्रोटोकल त्यस्तो म मान्दिनँ पनि, किनभने मलाई हिजो पनि चिफ सेक्रेटरीले भन्नुहुँदै थियो, हाम्रो सबै जति पनि रिस्ट्रिक्सनहरू थियो है, तपाईँको हाम्रो अस्टेरिटी मेजर्सहरू हामीले सबै हटाइदियौँ। तपाईँहरूको 30% जुन चाहिँ पेट्रोलको काटेको थियो त्यो पनि हामीले बहाली गरिदियौँ। अब तपाईँले पाउनुहुन्छ, 100% नै पेट्रोल पाउँछ।